नाकाबन्दी गरेर देशलाई समाप्त गर्न लाग्दाखेरि पनि राष्ट्रलाई चाहिँ सिठारो हुने गरी चाहिँ अगाडि बढाएको। त्यसले गर्दाखेरि चाहिँ निराशा र हताशा भइरहेका नागरिकलाई चाहिँ आशा र उत्साह जगाउने काम गरिएको अब केपीहरूलाई हटायो भने बल्ल चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने खालका चाहिँ राष्ट्रको हितलाई नचाहने, लोकतन्त्रलाई कमजोर पार्न चाहनेहरूको चाहिँ हरकत हो। त्यो हरकतमा नेपाली कङ्ग्रेस जस्तो चाहिँ लोकतान्त्रिक पार्टी लाग्नु हुँदैन। उहाँहरूका सबै नेताहरूलाई मेरो निवेदन छ, आदरणीय शेरबहादुर देउवाजीलाई पनि मेरो हार्दिक निवेदन छ कि यो बाटोमा नलाग्नुहोस्, बहुमतकी कुरा राख्नुहोस्, हाउसमा जान दिनुहोस्, छलफल गर्नुहोस्, होइन, आफ्ना कुरा राख्नुहोस्, त्यो जनतामा लानुहोस्, ती कुरा ठिक छ। तर यो मलाई चल्नै दिन्न भनेर चाहिँ प्रकारान्तरले देशलाई स्वाधीनतापूर्वक अगाडि बढ्न दिनु हुँदैन भन्ने ठाउँमा उहाँहरूले अगाडि सारेको देखिन्छ। यसबारेमा तपाईँ लगायतका सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि गम्भीर हुन ठिक छ, सरकारका कमजोरी छन् भने करेक्सन गर्नुहोस्, तर अगाडि नै बढ्न दिन्न भनेर रोक्ने काम भनेको अब यो देशलाई चाहिँ अगाडि बढ्न दिन्न भने हो, देश अगाडि बढ्न, लोकतन्त्रलाई बलियो बनाउन दिन्न र चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई स्थापित होइन विस्थापित गर्नुपर्छ भन्ने बाटोमा कोही नलागौँ। म यही सङ्घ सरकारका मान्छेहरूलाई पनि म भन्छु, तपाईँले गर्ने काम 3 चोटि 5 चोटि सोचेर अनि मात्रै निर्णय गर्नुहोस्। हतारमा निर्णय गर्ने, पछि पस्ताउने, गैरकानुनी निर्णय एउटा पनि नगर्नुहोस्, राष्ट्र जनताको हितका एउटा पनि निर्णय नगर्नुहोस्। यो चाहिँ म सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै पाइलै सर्न दिन्न भन्ने जुन अहिले आइरहेको छ त्यो बात नलानको निम्ति म सबै सम्बद्ध पक्षलाई निरन्तर म अनुरोध गर्न चाहन्छु। किनभने मैले सबै भनिरहेको छु, म चाहिँ अब चाहिँ 2023 सालको डिआइजी नामसुङ काण्डको विरोधी सङ्घर्षदेखि लिएर लगातार चाहिँ हरेक सङ्घर्षमा अग्रणी भूमिका निभाउँदै आएको व्यक्तिको नाताले, 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज भएर आन्दोलन हाँकेको व्यक्तिको नाताले, बैसठीको आन्दोलनमा पनि सारा साथीहरू जेल पर्दा पनि अगाडि बढाएको नाताले यो प्राप्त भएका उपलब्धिलाई व्यवस्थित गर्न अगाडि बढाउनको निम्ति सबैप्रति म निवेदन पनि गर्छु।
Thank you so much Keshav बरालजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ ऋषिजी, नमस्ते।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता केशव बराल।